दर्शकवृन्द नमस्कार। कार्यक्रमको यो अर्को नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कुनै व्यक्तिको जिन्दगीका पानाहरू पल्टाउने क्रममा, सङ्घर्षका कथाहरू निहाल्ने क्रममा आज हामी एकजना यस्ता व्यक्तिको जिन्दगीका पानाहरू पल्टाउँदैछौँ जसले उमेरको हिसाबले अर्थात् समयको हिसाबले धेरै लामो जिन्दगी बाँच्नु भएको छैन, बाँकी नै छ जिन्दगी बाँच्न, तर अनुभवको हिसाबले हेर्ने हो भने धेरै लामो जिन्दगी उहाँले बाँचिसक्नु भएको छ। एकजना यस्तो व्यक्ति जसले दुःखको पनि शिखर नै चुम्नु भएको थियो विगतमा, एक खालको सङ्घर्ष अहिले पनि छ, तर पनि त्यो दुःखले दिएको आनन्द, खुसी र समाजले दिन सकिने के हुन्छ भनेर दिने भएको योगदानको चर्चा सर्वत्र हुने गर्छ। धेरै कुरा भूमिका बाँध्नुभन्दा पनि नाम पहिला भनिहालौँ, शान्ता चौधरी, जसको पुस्तक पनि बजारमा छ, कमलरीदेखि सभासदसम्म। यसले पनि थाहा हुन्छ उहाँ विगतमा कमलरी हुनुहुन्थ्यो, कमलरी बस्न बाध्य हुनुहुन्थ्यो। 8 वर्षको कलिलो उमेरमा उहाँले आमाको फरिया समेत समातेर कमलरी हुन बाध्य हुनु पर्यो। त्यसपछि 18 वर्षसम्म उहाँले कमलरीको जिन्दगी बिताउनु भयो। त्यसपछि उहाँको जिन्दगीको आयाम बदलियो। उहाँ राजनीतिमा बिस्तारै प्रवेश गर्नुभयो। समाजसेवा त छँदै थियो, त्यही बिचमा उहाँको बिहे पनि भयो। वैवाहिक जीवनपछि उहाँका सन्तान पनि जन्मिए। त्यसपछि जब राजनीतिमा प्रवेश गर्नुभयो, उहाँ पहिलो संविधान सभामा सदस्यको रूपमा निर्वाचित पनि हुनुभयो र अहिले पनि उहाँको राजनीतिक जीवन पनि सक्रिय छ र राजनीतिज्ञहरूले आम्दानीको स्रोत स्पष्ट गर्नुपर्छ, हाम्रै वरिपरि रहेका हामीलाई सामान्य लागेका स्रोत साधनलाई यसरी हामी उपयोग गर्न सक्छौँ भन्ने सन्देश दिनका लागि उहाँले अहिले अचार फ्याक्ट्री स्थापना गर्नुभएको छ। फेरि राम्रो कुरा के भने त्यो फ्याक्ट्री दाङमै स्थापना गर्नुभएको छ। त्यसको कारण दाङकै केही दिदीबहिनीहरूलाई रोजगारी दिन पाइन्छ भन्ने उहाँको उद्देश्य, अनि त्यहाँका स्रोत साधन प्रयोग गर्न पाइन्छ भन्ने उद्देश्य र काठमाडौँमा सम्पर्क कार्यालय पनि राख्नुभएको छ। त्यो अचार विदेशसम्म पनि जान्छ अहिले। उनै शान्ता चौधरीसँग आज हामी कुराकानी गर्दैछौँ। हाम्रो स्टुडियोमा उहाँ आउनुभएको छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुन्छ?
ठिकै छु हजुर।
तपाईँ ब्याचलर्स थर्ड इयर पढ्दै हुन्छ है, एक्जाम दिएर बस्नु भएको है।
हजुर हजुर हजुर।
हिजो आज तपाईँको दैनिकी के छ, जिन्दगी कसरी बितिरहेछ?
हिजो आज चाहिँ अब विशेष गरी अब राजनीतिसँग जोडिएको मान्छे भएको कारणले गर्दाखेरि मेरो समय चाहिँ अलि बढी दाङमै बित्ने गर्छ। दाङ जिल्लामै, आफ्नो गृह जिल्लामै बित्ने गर्छ। त्यो सँगसँगै चाहिँ प्राय म चाहिँ पब्लिकसँगै हुने गर्छु र अहिले चाहिँ त्यो राजनीतिक सँगसँगै व्यवसाय पनि सुरु गरेको छु मैले। त्यही भएर मेरो व्यवसायतिर पनि समय खर्चेको छु अहिले चाहिँ।
अचार उद्योग, त्यो व्यवसाय भने अचार उद्योग
हजुर, अचार उद्योगमा चाहिँ अहिले दुइटै, यता राजनीतिमा र अचार व्यवसायमा दुवैतिर चाहिँ मेरो अहिलेको व्यस्तता देखिन्छ। खास गरी एकदमै व्यस्त नै छु छन चाहिँ।
है।
हजुर,
अचार उद्योगबाट फाइदा राम्रै छ
अहिलेसम्म ठिकै छ, सन्तोषजनक छ।
है।
हजुर
मैले तपाईँलाई कुराकानी गर्नु पऱ्यो the second पेजमा भनेर फोन गर्दाखेरि एकचोटि भन्नुहुँदै थियो म दाङ जाँदैछु, अनि केमा जाँदै हुन्छ भनेको म बसमा जाँदैछु, म त भाडाको बसमा हिँड्छु, नाइट बसमा जाँदैछु भन्नुभयो।
हजुर हो हजुर।
भाडाकै बसमा जाने पनि गर्नुहुन्छ दाङ र काठमाडौँ?
अब म त आफ्नो प्राइभेट गाडीहरू छैन, अनि प्लेनमा महिनामा 4 चोटि 5 चोटि ओहोरदोहोरो गर्नुपर्छ, अनि मेरो आय स्रोतले धान्दैन। त्यसो हुँदा मलाई चाहिँ फेरि मलाई सजिलो के लाग्छ भने दिनभरि काम सकेर साँझ नाइटमा हिँड्यो भने बिहान पख पुगिहालिन्छ के, दाङ पनि काठमाडौँ पनि।
समय पनि बच्यो
समय पनि बच्यो, पैसा पनि बच्यो। अब मलाई चाहिँ त्यो पैसा वास्तवमा प्लेन चढ्ने पैसा मसँग छैन, त्यो पुग्ने खालको भनौँ न। महिनामा 5 चोटि दाङ जान पर्यो भने हिसाब गर्नु न कति हुन्छ। त्यस कारणले आफ्नो एउटा भनाइ छ नि, घाँटीहेरी हार लिनु भने जस्तो। त्यस कारणले म चाहिँ आफूसँग जे छ त्यसैमा खुसी भएर हिँड्ने मान्छे हो। त्यही भएर नाइट बस नै चढ्छु म त।
है।
हजुर
अब हुन त शान्ता चौधरी भन्ने नाम सुन्ने बित्तिकै या नाम सम्झिँदै ढ्याक्क दिमागमा कमलरी भन्ने आइहाल्छ होइन।
हजुर हजुर
कमलरीहरूको त्यो पीडा, त्यो व्यथा, अनि त्यसबाट त्यो कमलरीहरूलाई बाहिर निकाल्न, आफू मात्र नभएर अरूलाई पनि निकाल्न तपाईँले खेल्नुभएको भूमिकाले गर्दा नै यो भइरहेछ होइन।
हजुर हजुर
अलिकति विगतबाटै कुराकानी सुरु गरौँ। कमलरीको जिन्दगी, कमलरीको जिन्दगीका तपाईँले एकदमै सम्झिने कुराहरू होइन।
हजुर हजुर हजुर
8 वर्षको उमेरमा बस्नु पर्यो, 7 जनाको बस्नुभयो तपाईँ होइन, कसैसँग बस्दाखेरि केही सुखद अनुभव पनि भए, त्यहाँ कुनै परिवारको सदस्यले माया पनि गरे, तर धेरै जसोबाट चाहिँ त्यति सुखद अनुभव भएन होइन।
हजुर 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 हो।
ती कथा व्यथा छन्, तीमध्ये एकदमै सम्झिरहने, झकझकाइरहने, झस्काइरहने घटनाक्रमहरू क्या कमलरी बस्दाखेरि के के छन् त्यो सम्झेसम्म एक दुईवटा भनिदिनु।
हजुर। पहिलोचोटि म कमलरी भएर जमिनदारको घरमा दास्ताको जीवन बिताउँदै जाँदाखेरिको त्यो दिन चाहिँ मलाई एकदम अलिअलि मात्रै सम्झना छ, त्यति धेरै सम्झना पनि छैन मलाई। त्यति बेला चाहिँ मैले 50 रुपियाँ बयाना भन्ने दिने, जसको घरमा हामी कमलरी बस्दैछौँ त्यो जमिनदारले चाहिँ बयाना भन्ने चलन हुँदो रहेछ त्यति बेला, 50 रुपियाँ दिनुभएको थियो कि होइन नि, त्यो जाने बेलामा चाहिँ भोलि म जानु छ भने आज चाहिँ दिनुभएको थियो, त्यो महिनाको भन्ने होइन, त्यत्तिकै त्यो एक्स्ट्रा दिँदो रहेछन् क्या।
महिनाको? ए ए अँ बैना।
त्यो 50 रुपियाँ समाएको मैले संसारको सबैभन्दा ठुलो खुसी पाएँ जस्तो लागेको क्या। यति धेरै खुसी भएँ, त्यो जतिको खुसी त म सायद आजसम्म भएको छु जस्तो लाग्दैन क्या। त्यो खुसीको मसँग कुनै सीमा थिएन कि, किनभने म त एउटा जमिनदारको घरमा कमैया भएर एउटा दास्ताको जीवन बिताउने परिवारमा जन्मेको मान्छे। त्यस कारणले मलाई यो पैसा, मिठो खाने, राम्रो लगाउने अनि यस्तो सुख सयल भन्ने कुरा त हामी कहिले पनि देखेनौँ नि त, त्यो भोगेनौँ नि त।
कल्पनै गर्न सकिएन।
त्यस कारणले त्यो खुसी चाहिँ मेरो लागि यति ठुलो खुसी थियो कि मैले पैसा पाएँ भन्ने थियो क्या। अनि त्यसपछि मैले त्यो पैसा पाएर म एकदम नाच्न थालेँ के, नाच्ने, कुद्ने, खेल्ने एकदमै रमाएँ। अनि त्यो देखेर मेरो आमा चाहिँ एकदम रुनु भयो क्या। अनि त्यसपछि आमा रुँदाखेरि चाहिँ मैले आमाको छेउमा गएर आमाको आँसु पुछेर मैले भनेँ, आमा किन रोएको भनेर सोधेँ मेरो थारू भाषामा। अनि त्यसपछि केही होइन भन्नुभयो उहाँले। अनि त्यसपछि दिदीले भने, अनि अहिले चाहिँ खुब रमा, हाँस, खुसी हो, अनि भोलि यही पैसाका कारणले त कमलरी बस्न जाँदैछस् भनेर भन्नुभयो दिदीले। हामी 6 बहिनी दिदीबहिनी, म कान्छो सन्तान।
ए हजुर,
अनि त्यसपछि अब मलाई त कमलरी भने त्यति त्यो उमेरमा अर्को घरमा गएर काम गर्ने न हो भन्ने मात्रै थियो कि, किनभने
आखिर काम त गर्नै पर्छ भन्ने भयो।
फेरि मेरो दिदीहरू सबै कमलरी, मेरो आमा कमलरी, मेरो हजुरआमा कमलरी, मेरो पुर्ख्यौली कमाइया कमलरी। त्यस कारणले हाम्रो दिनचर्या नै त्यसै गरी बितिरहेको थियो कि। त्यस कारणले हामीले सुख भन्ने त देखाएको थिएनौँ नि त। अनि सुख कस्तो भन्ने थाहा नपाएका मान्छेलाई त हामीलाई त त्यस्तो मतलबै भएन नि।
हो नि, हो नि।
अनि त्यसपछि जान्छु नि जान्छु, तिमीहरू जान्छौ त म जाँदैन भनेर भने। अनि रहर पनि लाग्ने दिदीहरूलाई जमिनदारको घरमा गएर काम गरेको देख्दा म पनि कहिले ठुलो हुँला, म पनि कहिले यसरी काम गरौँला, म पनि यत्रो भारी कसरी कहिले बोकौँला, त्यस्तो हुने कि। अनि के त्यो म पढौँला, म ठुलो मान्छे हुँला, म राम्रो लगाउँला, म मिठो खाउँला, म स्कुल जाउँला, त्यतातिर ध्यान नहुने कि, किनभने हाम्रो त्यो उनै भएन के, त्यतातिरको पाटै भएन, च्याप्टरै भयो के, भएन।
त्यो सम्झाइदिने कोही मान्छे भएन, त्यो संसारमा प्रवेशै गरिएन।
अनि हाम्रो काम भनेको यही नै हो भन्ने दिमागमा परेको रहेछ क्या। त्यस्तो त्यो दिन चाहिँ मलाई अहिले पनि एकदमै याद आउँछ क्या।
त्यो 50 रुपियाँ केमा खर्च गर्नुभयो?
त्यो 50 रुपियाँ चाहिँ आमाले चामल किनेर ल्याउनु भयो। अनि हामीले त्यो चामलको चाहिँ त्यस दिन हामी त नयाँ भात भन्थ्यौँ क्या, चामलको भात खान पाएपछि चाहिँ हामी त जौको भात खाने, गहुँको भात खाने, अनि मकैको भात खाने, कहिले चाहिँ अब चनाले यति यति चनाले छाक टार्ने, कहिले आमाले चाहिँ अब धेरै सन्तान नि त, अनि जङ्गलमा गएर त्यो पिँडालुको त्यो बनगाबा भन्छ, त्यो बनगाबा ल्याएर अनि त्यसको गाबा बनाएर हामीलाई त्यसको झोल खुवाउनुहुन्थ्यो, खोले जस्तो बनाएर, कहिले माडले मात्रै खाने, कहिले के त्यस्तै त्यस्तै।
हो।
अनि त्यसपछि कहिलेकाहीँ अब जमिनदारको घरहरूमा श्राद्ध हुन्थ्यो, श्राद्धको बेलामा अब हामी त दिदीबहिनीहरू त 6-7 जना जमिनदारको घरमा बस्ने बुवाहरू सबै, अनि कहिले कसको घरमा श्राद्ध पर्ने, अनि त्यति बेला अलि धेरै भात ल्याइदिने क्या, अलि धेरै भात दिने, अनि कहिले कसको घरमा श्राद्ध हुने त्यस्तै।
अँ।
अनि आमा कहिले कसको घरमा धान मिलमा धान कुटाइदिन जाने, कसैको पात टिपिदिन जाने, कसैको घर पोतिदिन जाने, त्यसो गरेर अनि आमाले ल्याउनुहुन्थ्यो खानेकुरा, त्यसरी खाने। त्यस दिन चाहिँ मैले कमाएको पैसाले आमाले 3 रुपियाँको मलाई एउटा नमकिन किनेर ल्याइदिनु भएको थियो। अनि त्यसपछि अरू बाँकी पैसाको चाहिँ चामल किनेर ल्याउनु भएको थियो, अनि खायौँ।
ए।
त्यो दिन एकदम याद आउँछ। त्यसपछि आमाले मलाई छोडेर जब घर फर्किनु भयो त्यति बेला चाहिँ मलाई एकदमै म चाहिँ आमाबाट टाढा भएँ भन्ने फिल भयो कि। त्यो कमलरी आउँदासम्म चाहिँ मलाई त्यस्तो केही पनि लागेको थिएन, त्यस्तो केही पनि फिल भएको थिएन। जब आमाले मलाई छोडेर अनि त्यसपछि आमा फर्किनु भयो, आमा नलुक्दासम्म म चाहिँ त्यो जमिनदारको घरको माथि झ्यालबाट यस्तो निहालिराखेँ के, आमा कस्तो के त्यो सम्झिनै सक्दिनँ म त।
है, 8 वर्षको उमेरमा आफ्नो आमालाई छोडेर होइन अर्काको घरमा।
सकेसम्म नसम्झाउँ भन्छु म। यो सम्झियो कि मलाई आँसु आइहाल्छ कि।
त्यसपछिका दिनहरू कसरी बिते? जस्तै त्यहाँ बस्नुभयो, त्यहाँ अब हामी सुन्छौँ कमलरी भएर जो बस्नुहुन्छ उहाँहरूले बस्नुहुन्थ्यो, उहाँहरूले राम्रोसँग खान पनि गाह्रो हुन्थ्यो, पाइँदैन थियो, लुगाहरू पनि उनीहरूले दिएको पुरानो लाउनु पर्थ्यो, त्यही पनि चाडबाड आउनु पर्थ्यो होइन।
हजुर। हजुर।
त तपाईँको दिनहरू चाहिँ कसरी बिते त्यसपछि त्यहाँ?
त्यसपछि त अब मैले जमिनदारको घरमा चाहिँ खास गरी मैले काम गर्नुपर्ने भनेको चाहिँ बिहान उठेदेखि साँझ नसुतुन्जेल मेरो काम हुन्थ्यो।
पुरै काम मात्रै गर्नु पर्थ्यो।
काम भनेको मेरो कामको कुनै सीमा हुँदैन थियो होइन, मालिकले मालिकनीले जे भन्यो त्यो गर्नुपर्ने हुन्थ्यो। खास गरी मेरो काम चाहिँ बिहान उठेपछि दैलो पखाल्ने अनि कुँडो पकाउने, गाईहरू भैँसीहरू थिए, अनि त्यसपछि भाँडा माझ्ने, मल सोत्तर गर्ने, त्यसपछि पानी ल्याउने। पानी टाढा लिन जानु पर्थ्यो, अहिलेको जस्तो घरमा धारा हुँदैन थियो, अहिले जस्तो घरमा इनारहरू हुँदैन थियो। खोलामा भाँडा माझ्न जानु पर्थ्यो, खोलामा पानी लिन जानु पर्थ्यो। बिहानै 4 बजे 5 बजे उठेर काम गर्नु पर्थ्यो। अब एउटा त्यो 8 वर्षको बच्चा त्यो कसरी गरेँ होला, कस्तो अचम्म लाग्छ कि कसरी काम गरेँ होला जस्तो लाग्छ अहिले सम्झिँदाखेरि पनि। त्यस्तै अब भोक लागेको बेला खान पाइन्न थियो, अब निद्रा लागेको बेला सुत्न पाइँदैन थियो।
है,
यस्तै हो, रहर लागेको बेला कुनै रहरको कुनै चिज गर्न पाइँदैन थियो, यस्तै थियो।
हरेक माघीमा चाहिँ आफूले आफ्नो साउनी चेन्ज गर्न पाउने सुविधा हुन्छ होइन।
हजुर। पाउँथ्यो, हजुर पाउँथ्यो।
त्यसै क्रममा चेन्ज गरेर यहाँले 7वटा घरमा कमलरी बस्नुभयो।
हजुर हजुर।
त्यसरी परिवर्तन गर्नुको कारण चाहिँ के थियो यहाँले धेरै?
यस्तो कस्तो भने जमिनदारहरूको हाम्रो चाहिँ कुनै कतिपय जमिनदारहरूले अब यो वर्षबाट तँलाई यो जमिन अधिया लगाउन दिँदैन भनेपछि हामी चाहिँ अर्को जमिनदार खोज्दै जान पर्यो। अनि कसैले चाहिँ जस्तो मैले महिना वर्षको मैले पहिलोचोटि मैले पाउँथेँ, मेरो पारिश्रमिक 700 थियो के, वर्षको 700मा बसेको म पहिलोचोटि।
वर्षको 700।
अनि कसैले चाहिँ त्यो 700बाट 1000 बनाइदियो भने हामीले चाहिँ त्यो मालिकको घर छोडेर फेरि अर्को मालिकको घरमा जान्थ्यौँ। यो चाहिँ अब नदेखिने रूपमा किनबेच नै हो भन्छु कि म त। अनि त्यो त्यस्तै अब कसैले अब हामीलाई मन नपरेर हामीभन्दा अलि सस्तो मान्छे पाएर, हामीभन्दा अलि सहज मान्छे पाएर उनीहरूले आफूले घरबाट निकालिदिन्थे भने कसैले चाहिँ अलिकति बढाएर हामीलाई बोलाउने गर्थे, त्यस्तो थियो।
यो कमलरी बस्दाखेरि कतिपय हामी सुन्छौँ चेलीबेटीहरूमाथि त्यहाँका घरका केही मान्छेहरूले
म भन्दै थिएँ, त्यहीँनिर आउँदै थिएँ।
केही गिद्धे दृष्टि लाउने पनि चलन थियो भनिन्छ है।
हो हो। त्यो चाहिँ कस्तो भने चौधरी महिलाहरू भनौँ अथवा सिङ्गो चौधरी समुदाय नै सबैभन्दा सोझो जाति हो नि त।
हो।
अनि अब उनीहरूको सोझोपना विभिन्न ठाउँमा उठाउने गर्थे। जस्तो कमलरी बस्दै गर्दाखेरि मैले पनि अनुभूति गरेको, सो मेरो घरमा पनि त्यस्ता खालका घटनाहरू घटे, मेरो माइतमा पनि मेरो घरमा पनि त्यस्ता खालका घटनाहरू घटे। त्योबाट मेरो फ्यामिली पनि केही पीडित छ। म चाहिँ त्योबाट बच्न सफल भएँ। म पहिल्यैदेखि सानैदेखि अलि विद्रोही स्वभावको थिएँ, भनेको नसहने के। अनि त्यसो हुँदाखेरि पनि बस्न सफल भएँ भन्ने लाग्छ। अहिले पनि तमाम थुप्रो दिदीबहिनीहरू बिना बाउका बच्चा लिएर बसिरहनु भएको छ। कति बहिनीहरू त अहिले पनि बेपत्ता हुनुहुन्छ। कति बहिनीहरू चाहिँ विभिन्न कोही पोल जलेर मर्नुभयो, कहिले हामीले आन्दोलन पनि गऱ्यौँ केही समय अगाडि।
हो।
त्यस्ता घटनाहरू घट्थे। त्यति बेला हामी अब निरीह थियौँ कि हाम्रो पक्षमा बोलिदिने, हाम्रो पक्षमा कुरा उठाइदिने कोही पनि थिएन। मलाई अहिले पनि याद आउँछ, हेर्नुहोस्, पहिला पहिलाका रेडियोहरूले त्यति बेला रेडियो सुन्थ्यो, कहिलेकाहीँ म सुन्थेँ, म चाहिँ रेडियो सुन्थेँ। मेरो जमिनदारहरू अलि राजनीतिक परिवारको मान्छे, अनि उनीहरू रेडियो सुन्ने बेला म सुन्थेँ कि भैँसी हराएको सूचना जारी गर्थ्यो है, मोबाइल हराएका सूचना जारी गर्थे।
सामुदायिक रेडियोहरूले गर्थे।
तर हामी खान नपाएर मर्थ्यौँ, तर कसैले त्यो सूचना जारी गर्दैनथे क्या। अनि त्यति बेला चाहिँ गरिबहरूको लागि कोही पनि हुँदो रहेछ भन्ने त्यो फिल गर्थ्यौँ हामीले। त्यति बेला बोलिदिने मान्छे कोही नभएका कारणले गर्दाखेरि पनि हामीमाथिको शोषण, हामीमाथिको दमन, हामीमाथिको अत्याचार चाहिँ त्यो त भनी नसक्नु छ कि।
है, जस्तै तपाईँले एक दुईवटा अन्तर्वार्ताहरूमा पनि भन्नुभएको छ होइन, लेख्नु पनि भएको छ कि 15 वर्षको उमेरमा तपाईँको बिहे भयो, प्रेम विवाह भयो।
हजुर हजुर हजुर
त्यो बिहे पनि 15 वर्षको उमेरमा गर्नुको कारण पनि बच्नकै लागि थियो होइन।
हजुर हजुर हजुर
बिहे भएपछि त कसैले नराम्रो नजरले हेर्न पाएन, त्यसलाई थियो भन्ने कुरा भन्नुभयो, त्यो त्यही नै थियो।
हो। प्रायः चाहिँ कस्तो भने चौधरी महिलाहरू, त्यसमा पनि कमलरी महिलाहरूलाई चाहिँ जमिनदारको घरबाट त्यस्ता, अब सबैलाई त म भन्दैन, सबै जमिनदारहरू पनि त्यस्तो हुनुहुन्न थियो होइन, सबै कमलरीहरूलाई त्यही शोषण भयो पनि म भन्दिनँ, किनभने मलाई भएन नि त। त्यसो हुँदा अब समग्रमा अलि तुलनात्मक अलि बढी चाहिँ त्यस्ता खालका घटनाहरू हुन्थे। त्यसो हुँदा मेरो घरमा पनि त्यस्तो समस्या भयो, मेरो माइतमा पनि त्यस्तो समस्याहरू भयो। त्यस कारणले प्राय चाहिँ मान्छेहरूले अलि छिटो बिहे गरिदिन पाए त्यो घिनलाग्दो एउटा त्यो वातावरणबाट जोगिन्थ्यो होला मेरो छोरी भन्ने चाहिँ स्वाभाविक रूपमा त्यस्तो आमा बाउलाई लाग्थ्यो र सकेसम्म छिटो बिहे गरिदिन पाए हुन्थ्यो भन्ने लाग्थ्यो।
हामीले थाहा पाएको कुरा, धेरैतिर पढेको कुरा, सुनेको कुरा, तपाईँले अन्तर्वार्तामा पनि भन्नुभएको कुरा, तपाईँले धेरै पटक पिटाइ पनि खानुभयो।
हजुर हजुर।
त्यो पिटाइ खाँदाखेरि, त्यो पीडा भोग्दाखेरि अनि त्यो भोकै बस्नु पर्दाखेरिको क्षण सम्झिँदा होइन, त्यो बेलामा कसलाई बढी सम्झिन्थ्यो, के बढी मिस गर्नुहुन्थ्यो, कसलाई चाहिँ?
आमालाई नै सम्झिन्थेँ सबैभन्दा बढी चाहिँ आमालाई नै सम्झिन्थेँ। बुवा खै के भएको भएको, बुवा पनि मेरो लागि आमा र बुवा बराबर हो, तर पिटाइ खाँदा चोट लाग्दा आमा नै भनिँदो रहेछ के।
बुवा कहाँ हुनुहुन्थ्यो त्यो बेलामा?
सँगै हुनुहुन्छ।
ए सँगै।
बुवाले पनि मलाई माया गर्नुहुन्छ एकदमै राम्रो, तर के त्यो आमा भन्ने चिज यस्तो रहेछ कि पहिलो तपाईँलाई पनि चोट लाग्यो भने ऐया बा भन्दा पनि ऐया आमा भन्नुहुन्छ होला कि, त्यो आमा भन्ने चिज त्यस्तो हुँदो रहेछ। आमा नै सम्झिन्थेँ म त।
है। अनि भोकै बस्नु पर्दाखेरि अनि राति सुत्न पनि राम्रोसँग नपाउँदाखेरि ती क्षणहरू चाहिँ कसरी बियर गर्नुहुन्थ्यो, कसरी त्यसलाई चाहिँ स्वीकार्नुहुन्थ्यो?
मलाई जति बेला अब दिनभरि काम गर्थेँ नि त, आफूले आफ्नो क्षमताभन्दा बढी भारी बोक्न पर्थ्यो, आफ्नो क्षमताभन्दा धेरै काम गर्नु पर्थ्यो। त्यति बेला कहिलेकाहीँ काम गराइको थकानले गर्दाखेरि चाहिँ हातखुट्टा दुख्ने, ज्वरो आउने त्यस्तो हुन्थ्यो क्या। त्यति बेला चाहिँ राति सुतेको बेला हनहनी ज्वरो आउँथ्यो क्या। अनि त्यति बेला चाहिँ मलाई कस्तो याद आउँथ्यो भने आमाले आएर टाउकोमा यस्तो हात राखिदिनु भयो भने पनि म सन्चो हुन्छु होला भन्ने लाग्थ्यो कि। त्यस्तो त्यो एकदमै थकाइ लाग्थ्यो नि, ज्वरो आउँथ्यो, गाली खान्थेँ कस्तो, अनि रहर लाग्थ्यो स्कुल जाने। मेरो मसँगका साथीहरू स्कुल 10 बजेपछि 9 बजेपछि सब भात खाएर स्कुल जान्थे झोला बोकेर, म उनीहरूलाई हेर्थेँ। अनि त्यसपछि उनीहरूको पछि पछि पानी लिन जान्थेँ, भाँडा माझ्न जान्थेँ मेरो। अनि तर एउटा चिजले चाहिँ मलाई सान्त्वना दिन्थ्यो है, मलाई अहिले पनि याद आउँछ त्यो कुरा। चाहे त्यो धनी होस् चाहे त्यो गरिब होस्, मान्छे चाहिँ के अरे जो यो पृथ्वीमा जो जीवजन्तु जन्मिन्छ त्यो चाहिँ जन्मेको दिनदेखि नै सङ्घर्ष गर्न सुरु गर्दो रहेछ हेर्नु। अनि मेरा छोरा के अरे मेरो जमिनदारका छोराछोरी कहिलेकाहीँ चाहिँ 5 बजे उठेर पढ्न बस्थे के, पढ्दाखेरि बाबुआमाले पिट्थे के उनीहरूलाई पनि, अनि त्यसपछि रुन्थे उनीहरू। अनि त्यसपछि कम्तीमा मैले हेर्थेँ, ए बाबा यिनले पनि त दुःख पाछन्, यिनले पनि त पिटाइ खाछन् भन्ने लाग्थ्यो कि। अनि त्यसपछि आफूलाई सम्हाल्थेँ कि दुःख त सबैलाई छ, कसैलाई पढ्नको लागि दुःख छ, कसैलाई पेट भर्नका लागि दुःखै छ भन्थेँ। अनि त्यति बेला चाहिँ मैले चित्त बुझाउँथेँ कि। अनि म काम गर्नको लागि 5 बजे उठेर काम गर्थेँ भने उनीहरू चाहिँ 5 बजे उठेर पढ्नु पर्थ्यो बेला बेलामा, इक्जाम आएको बेलामा। त्यति बेला पिटाइ खान्थे, रुन्थे। अनि सबैको आफ्नो दुःख छ जस्तो लाग्थ्यो कि।
चित्त बुझाउने बाटो है।
हजुर हजुर।
सङ्घर्ष गर्न थालेपछि अर्थात् भित्रभित्रै अब यो हामी यसरी कमैया बस्नु हुँदैन, कमलरी बस्नु हुँदैन भनेर क्रान्ति गर्न थालेपछि पनि केही समय त कमैया बसिरहनु भयो, कमलरी बसिरहनु भयो भने त्यो बेलाको क्षण झन् त्यो एकदम सङ्घर्षपूर्ण दुःख थियो होला है, किनभने ब्यालेन्स गर्नुपर्ने, अपमान पनि यताबाट हुने होइन, त्यो झन् दुःख थियो।
म त 62-63को आन्दोलनपछि बल्ल मुक्त भएको हो कमलरीबाट। त्यति बेला हामीले रातिमा उजेली रात हुँदैन, अनि त्यो उजेली रात भन्छ कि त्यसलाई, जुन लागेको रात।
जुनेली रात।
अनि हामी चाहिँ दिन के अरे 1 घन्टाको 3 रुपियाँ दिन्थे। राति तिनी कमलरी बहिनीहरूलाई समेटेर गहुँ कटाउन लग्थे हेर्नुहोस्। अनि राति गहुँ काट्न जाने, अनि 3 घन्टा 4 घन्टा काट्ने, 10-12 रुपियाँ बनाएर ल्याउने।
ए राति नै?
अनि त्यसपछि जङ्गलमा गाई बस्तु चराउन जाने, अनि पात टिप्ने। पात टिपेपछि एउटा दुईवटा मुठाको 1 रुपियाँमा बेच्थ्यौँ। अनि 4-5 मुठा बेचेपछि त 5 रुपियाँ त भइहाल्यो। अनि त्यसपछि दिउँसो 11-10 बजे 11 बजेदेखि 4 बजेसम्म गाईबस्तु चराउनु पर्ने। अनि त्यसपछि ती कमलरीहरूलाई चाहिँ मैले ल आज 3 जना तिमीहरूले गाईबस्तु चराऊ, 3 जना फिल्म हेर्न जाने भन्ने। अनि त्यसपछि ठ्याक्क अब फिल्म छुटेपछि गाईगोरु लिएर घर जाने। त्यस्तो गरी उनीहरूलाई यस्तै यस्तैमा के कहिले कमलरीहरूको आन्दोलनमा लाने, कहिले के गर्ने, घाँस काट्न जाने, 2 भारी एकै दिन काट्ने, एक भारी साथीको घरमा लुकाउने, दाउरा गर्न जाँदाखेरि पनि एक भारी साथी पहिल्यै 2 भारी काटिहाल्ने एकै दिनमा, अनि एक भारी चाहिँ लुकाइहाल्ने, अनि भोलिपल्ट चाहिँ घुम्न जान मन लाग्दा ठाउँमा घुम्न जाने, अनि आन्दोलनमा जान मन लागेको दिन आन्दोलनमा जाने, भोलिपल्ट चाहिँ अनि त्यसपछि त्यही पहिलो दिन काटेको घाँसको भारी, पहिलो दिन काटेको दाउराको भारी, त्यस्तो गर्ने कि म।
त्यस्तो पनि गर्नु है।
अनि त्यसपछि बिस्तारै बिस्तारै त जमिनदारहरूले थाहा पाए। अनि त्यसपछि मसँग हिँड्नै नदिने, मसँग हिँडे कि पिटाइ खाइहाल्ने उनीहरूले, अनि मसँग आउनै नदिने गर्न थाले। म त ढाँट्दै लुक्दै आन्दोलनमा गइ नै राखेँ।
है।
ए म त आन्दोलनबाट म घरमा आउँदाखेरि मेरो श्रीमानलाई रक्सी खुवाएर खुन खाएको बाघ जस्तो बनाएर राखिदिन्थेँ। त्यो आधा बाटोबाट मलाई पिट्दै ल्याउँथे कि घरमा, यो आन्दोलनमा नजाओस् भनेर मेरा गाउँका जमिनदारहरू त्यस्तो गर्थे।
है।
अनि मेरा गाउँका जमिनदार मात्रै होइन, म जमिनदारलाई मात्रै आश दोष दिँदैन, गाउँका छिमेकीहरूले पनि त्यस्तो गर्थे कि मलाई, कतिपय छिमेकीहरूले पनि त्यस्तो गर्ने त्यो त अब पर्यो, परिस्थितिले बनायो।
अहिले तिनै छिमेकीहरू नमस्कार गर्छन् है।
त्यस्तो म चाहिँ कहिले हिम्मत हारेन हेर्नुहोस्। मेरा यिनी आँखा कहिले सधैँ निला हुन्थे पिटाइ खाएर, यिनी कि हात भाँचेनन् कि मेरा। मसँग मेरा गाउँका मान्छेले आफ्ना छोरी चेलीबेटी हिँड्न दिन्नथे, यसले बिगार्छे भनेर।
है।
ए कति दुःख गरेँ, तर म कहिल्यै हिम्मत हारेन के, कहिल्यै हरेस खाएन के, कहिले म आत्तिएन के। म एक दिन मेरो लक्ष्यमा पुग्छु भन्ने थियो। त्यस कारण म कहिल्यै पनि रुन्थेँ, कति भोकै बसेँ, कति भोकै बसेँ। यो हिँड्न थाली, यो कुद्न थाली, यो आका नेता हुन थाली भनेर मेरो आमा, मेरो माइतका आमा बाहेक मलाई कसैले पनि सहयोग गरेनन् त्यति बेला, सबैले गाली गर्ने। मेरो माइतको चाहिँ पछि मैयानी हक पाउनु भएको थियो, अनि माइतीको चाहिँ मकैको भात भए पनि खान पुग्ने भएको थियो। अनि मेरो माइत चाहिँ मेरो छोराछोरी चाहिँ मामा घर भात खान पाइन्छ भनेर घरबाट माइत आउने भात खान। अनि त्यसपछि भाउजूले चाहिँ तिम्रो आमा चाहिँ राजनीति गर्दै हिँड्ने, तिमी चाहिँ यहाँ भात खान आउने, तिम्रो घर जाऊ भनेर छोराछोरीलाई फर्काउने। अनि आमाले भात खायो कि नै भनेर छोराछोरीलाई सोधेपछि माइजूलाई देखेपछि चाहिँ छोराछोरीले चाहिँ गर्ने खायौँ भन्ने के, अनि गाली गरेर गर्नुहुन्छ भनेर, अनि एक्लै भएपछि खाएको छैनौँ भन्ने के।
गाली गर्नुहुन्छ भनेर उता
कहिले कसैको सहयोग पाएन नि त मैले त, कसैको, आमाको बाहेक, आमा र बुवाको बाहेक।
है।
बुवा पनि गाली गर्नुहुन्थ्यो, यस्तो नगरिदिए हुन्थ्यो छोरी, सबैको हेलारी नभइदिए हुन्थ्यो भन्ने थियो, अरूको हेलारी नभइदिए हुन्थ्यो छोरी भन्ने थियो बुवालाई।
तर माया त थियो नि त बुवालाई।
तर आमाले चाहिँ गर गर यस्तै हो, कम्तीमा मेरो घरमा एउटा हिम्मतिलो त जन्मिया छ भन्नुहुन्थ्यो।
के भयो त्यसपछि बिस्तारै बिस्तारै यहाँमा अब विद्रोही स्वभाव होइन, त्यसपछि अलिअलि अब हामीले यसको विरुद्धमा आवाज उठाउनुपर्छ भन्ने यहाँमा चेतना आवाज उठाउन थाल्नुभयो।
हजुर
जस्तै यहाँले घरको काम चाहिँ बिहानै सकेर दिउँसो घाँस काट्न भनेर गएर मिटिङहरूमा गएको कुरा पनि छ होइन, बिस्तारै बिस्तारै सुरु भयो।
हजुर हो हो
त्यसपछि बच्चा जन्मेको बेलामा यहाँहरूमाथि ठुलो विपद आइलाग्यो होइन, घरबास पनि भत्काइदिए होइन, पुलिसले नै आगो लगाइदिए पनि आएको थियो है, त्यो के थियो घटना?
हजुर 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 हो हो। त्यति बेला चाहिँ कस्तो भने अब हामीले चाहिँ जमिनदारको घरमा बस्थ्यौँ। जमिनदारको घरमा कतिसम्म बस्ने त के, अब यो राजनीतिक परिवर्तन सँगसँगै चाहिँ मान्छेको जीवनमा पनि काहीँ न काहीँ कतै न कतै परिवर्तन आउँदो रहेछ हेर्नुहोस्। त्यस कारणले हाम्रो जीवनमा पनि केही परिवर्तनहरू आयो, हाम्रो सोचाइमा हाम्रो भोगाइमा पनि परिवर्तन आयो। सधैँभरि हामी जमिनदारको घरमा कति दास्ताको जीवन बिताउने, अब हामी खुल्ला बाँच्न पनि त सिकौँ भनेर हामी चाहिँ 4-5 जना घरका मान्छेहरू चाहिँ जमिनदारको घरबाट विद्रोह गरेर चाहिँ जङ्गलको सामुदायिक वनको जङ्गलमा चाहिँ हामीले घर बनाएका थियौँ। अनि त्यसपछि सामुदायिक वनका मान्छेहरू, त्यसपछि प्रहरी वन कार्यालय आएर हाम्रो घर जलाइदिएको थियो कि त्यति बेला। अनि घर जलाइदिइसकेपछि हामी चाहिँ त्यहाँका केही जमिनदारहरूको नाम लिएर नारा जुलुस गरेका थियौँ। त्यो गरे बापत चाहिँ अब मेरो श्रीमानलाई अनि गाउँका जो जो त्यो नारा जुलुस गर्न सहभागी भए उनीहरूलाई चाहिँ समातेर जेल हालिदिएको थिएँ कि, भनेको मतलब थुनिदिएको थिएँ। अनि त्यसपछि त्यति बेला अलि अब घर पनि छैन, अनि घर पनि जल्या छ, भत्किया छ, केही छैन। त्यति बेला सुत्केरी थिएँ म।
तपाईँ सुत्केरी हुनुहुन्थ्यो, तपाईँ 18 दिनको सुत्केरी हुनुहुन्थ्यो होइन त्यो दिन?
अब त्यो सुत्केरीको बेलामा असाध्यै हो, अनि एउटा दर्दनाक घटना घट्यो। त्यति बेला चाहिँ मेरो एउटा बच्चा पनि खेर गयो। त्यो म सोच्न पनि सक्दैन। अब यी कहाली लाग्दा चिजहरू चाहिँ धेरै मिडियामा भनिसकेको छु, फेरि यो दोहोऱ्याएर म फेरि थप पीडा नलिन पाए हुन्थ्यो जस्तो लाग्छ भने।
तपाईँलाई ती कुराहरू सोधेर त्यो विगत कोट्याएर पीडा दिने उद्देश्य हाम्रो पनि थिएन, तर तपाईँको अहिले जुन ठाउँमा हुनुहुन्छ र जुन आत्मविश्वासका साथ अहिले टेलिभिजनको स्टुडियोमा यसरी बोल्न सक्नुहुनु भएको छ, यो आत्मविश्वास भएको व्यक्तिको विगत त्यो पनि थियो।
हजुर। हजुर। थियो।
एउटा व्यक्तिले सक्छ भन्ने उदाहरण दिनु हाम्रो उद्देश्य हो क्या, त्यस कारण हामी सोधिरहेको छौँ।
हजुर हजुर।
त्यही भएर मैले के गर्न स्किप गर्दै गर्दै पनि गइरहेको छु होइन।
ठिक छ। ठिक छ।
तपाईँ जब त्यसरी ती दुःखहरू भए, ती पीडाहरू भए, त्यसपछि बाहिर निस्किनु भयो, त्यसपछि अब बिस्तारै राजनीतिक चेत आयो होइन, त्यो अब अभियानको तपाईँ पछि अध्यक्ष नै बन्नुभयो होइन, अनि त्यसपछि अगाडि बढ्नुभयो, समानुपातिकबाट तपाईँ संविधान सभाको सदस्य पनि बन्नुभयो है। जब तपाईँ संविधान सभाको सदस्य बन्नुभयो होइन, त्यसपछि तपाईँसँग रहेका वरिपरिका मान्छेहरू, आमाहरू सबजना खुसी त हुनुभयो होला होइन, त्यो क्षण सम्झिँदाखेरि कस्तो लाग्छ?
हजुर। हजुर। सभासद भइसकेपछि मलाई सभासद भनेको के हो थाहै थिएन के। अनि
मैले के गर्नुपर्छ भन्ने थाहा छैन।
सभासद भनेको के हो थाहै भएन। अनि राति एक सुत्या थिएँ, सुत्या बेला फोन आयो। अब हुन त सांसद बनाउनुभन्दा अगाडि चाहिँ मलाई काङ्ग्रेसले, माओवादीले, एमाले सबैले तपाईँको बायोडाटा दिनु, हामी तपाईँलाई सांसद बनाउँछु भनेर धेरैजना आउनुभएको थियो, सभासद बनाउँछु भन्नुहुन्थ्यो। अनि मलाई चाहिँ एमाले मन परे हुनाले एमालेलाई दिएँ। अनि मलाई त्यो अब चुनाव सक्यो, प्रचार प्रसारमा पनि अलिअलि हिँडेँ म। अनि चुनाव सकिसकेपछि अनि नतिजा पनि आयो। नतिजा आइसकेपछि अब समानुपातिकको पनि फाइनल भयो। अनि फोन गरेर तपाईँ सभासद हुनुभयो भनेर मलाई चाहिँ शङ्कर पोखरेलले भन्नुभयो, अनि मेनका पोखरेलले पनि भन्नुभयो तपाईँ मान्ने हुनुभयो भन्नुभयो, अनि युवराज गेवालीले पनि तपाईँ सांसद हुनुभयो भन्नुभयो के। अनि कसैले सांसद हुनुभयो भन्छ, कसैले मान्ने हुनुभयो भन्छ, कसैले सभासद हुनुभयो भन्छ। अनि म एकैचोटि तिन चिज भए जस्तो लाग्ने के।
के रहेछ?
अनि म आमालाई गएर सबैभन्दा पहिलो सुनाएँ कि आमा म त सभासद पनि भएँ, सांसद पनि भएँ, मान्ने पनि भएँ भनेर भने के। अनि यो सांसद भने के हो, सभासद भने के हो, मान्ने भने के हो भन् त भनेर भन्नुभयो। खै तिनटै भयो रे भने म। अनि त्यसपछि के गर्छन् रे भनेर, खै काठमाडौँ जानुपर्छ रे भनेर मैले भनेँ कि आमालाई। अनि त्यसपछि अब सांसद भइसकेपछि धेरैले गाउँका मान्छेलाई, अब मैले पो बुझेको थिइनँ, मेरा गाउँका जमिनदारहरूले त बुझ्नु भएको थियो नि त।
हो हो।
अनि उहाँहरूले बधाई दिनुहुन्छ मलाई, अनि अबिर लगाइदिनुहुन्छ, मलाई लाजले भुतुक्क हुने, म के गरेँ होला यस्तो जस्तो लाग्ने। अनि म त त्यो कमलरीहरूको अभियानमा घोराई जानुपर्ने। अनि जाँदाखेरि जब मैले नमस्कार गर्ने, बधाई दिने, मलाई लाजले म मर्या जस्तो हुने। अनि म त मान्छेले नदेख्ने जङ्गलको बाटो भएर अनि घोराइतिर जान्थेँ कि मलाई नमस्कार नगरून् भनेर लाजले त्यस्तो गर्थेँ। सांसद सभासद भएर आइसकेँ, काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि म शान्ता लेख्न पनि राम्रोसँग आउँदैन थियो।
त्यो बेलामा तपाईँलाई पढ्न लेख्न आउँदैन थियो?
सभासद भएर काठमाडौँ आइयो। अनि काठमाडौँ आइसकेपछि मलाई लाग्छ सायद यदि तब धेरैलाई थाहा छ होला, पत्रकारहरूलाई पनि, करिब 3 महिना जति म चाहिँ संसद भवनमा गुन्ने र ब्लुजै लगाएर भित्र पसेँ। पहिलोचोटि आउँदाखेरि त मसँग लगाउने चप्पल पनि थिएन, त्यो चप्पलको फितामा तालो बाँधेको चप्पल फिता भएको त्यो चप्पल लगाएर संसद भवनभित्र पसेको। अनि संसद भवनभित्र पसिसकेपछि कति त्यो हुन्छ नि हामीलाई हेर्ने दृष्टिकोण, त्यो मिडियाले पनि, अब यहाँ मिडियाले पनि, मिडियैबाट बोल्दैछु म, रिसाउनु होला कोही त, भाँडा माद्दा माद्दै सभासद, चुरा बेच्दा बेच्दा बेच्दै सभासद, अनि औँठा छापे सभासद भनेर के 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 आयो कि न्युजहरू पनि।
हो, धेरै आयो।
अनि मलाई त अब यो मलाई त भने होला नि, म भाँडा माझ्दा माझ्दै आयो भन्ने लाग्ने कि, अनि औँठा छापे सभासद भनेको मलाई नै भने होला जस्तो लाग्ने, यस्ताले नि के संविधान बनाउलान् भन्ने लाग्ने, त्यस्तो भन्ने के। अनि अब मलाई पनि यो ठाउँ त अलि मर्यादित ठाउँ हो, यस्तो लुगा चाहिँ नलगाउनु तपाईँ, कम्तीमा साडी लगाएर त आउनु भनेर भन्नुहुन्थ्यो मलाई। अनि म गलत ठाउँमा आएछु क्या हो जस्तो पनि फिल हुने बेला बेलामा। अनि त्यस्तै बिस्तारै बिस्तारै अब मसँग लगाउने साडी थिएन, किन्ने पैसा पनि थिएन। अनि पछि संसद सभासद भइसकेपछि 15,000 रुपियाँ दिएको थियो कि, त्यो आफ्नो के ऊ गर्ने भनेर कोठा लिएर डेकोरेसन के के गर्नको फर्निचर भनेर दिँदो रहेछ आउने बित्तिकै। अनि त्यो 15,000 चाहिँ म लिएर, अनि त्यो 15,000 देखिसकेपछि यति धेरै जीवनमा यति ठुलो पैसा, यति धेरै पैसा त म कहिले समाएको थिएन नि त। अनि ब्याङ्कमा खाता खोल्छन् भन्ने पनि थाहा छैन, कस्तो म त अहिले सम्झिन्छु म के कस्तो मान्छे, कस्तो खालको मान्छे रहेछु जस्तो लाग्छ।
है,
ब्यागमै पैसा राख्थेँ, दिनमा 4 फेरा 5 फेरा पैसा हेर्थेँ कि ब्यागको। अनि ब्याग होइन छो त्यो पैसा हेर्न मन लाग्ने कि हरायो कि भनेर होइन कि त्यो हेर्न मन लाग्ने।
हरायो कि भनेर है,
अब त्यत्रो पैसा, अब हामी त कहिले त्यत्रो पैसा नदेखा, कहिले त्यत्रो पैसा नसमातेको नि त।
त्यत्रो पैसा मेरो ब्यागमा छ जस्तो होइन।
अनि त्यो हेरिरहन मन लाग्ने, छोइरहन मन लाग्ने कि। अनि त्यसपछि त्यति पैसा आइसकेपछि चाहिँ मैले 200को कि 300को एउटा स्यान्डल किनेँ, एउटा चप्पल यस्तो ख्वास छिराउने खालको चप्पल किन्नु होला भन्नुभएको थियो महिला सांसदहरूले हाम्रो पार्टीको। अनि त्यस्तो खालको एउटा स्यान्डल किनेँ। अनि त्यसपछि दुईवटा साडी किनेँ, अनि त्यसो एउटा ग्यास किनेँ, एउटा चुलो किनेँ। अनि 1000 रुपियाँ चाहिँ आमालाई बचाएर राखिदिएँ, घर गएपछि आमालाई दिने भनेर 1000 रुपियाँ चाहिँ जोगाएर राखेँ। अब त्यस्तो परिस्थितिमा संसद भवन प्रवेश गरेको हो म खासमा। हजुर।
तपाईँ त्यो बेला काठमाडौँ आउँदाखेरि एक्लै आउनुभयो कि कसलाई श्रीमान आउनुभएको थियो कि को थियो?
होइन, एक्लै नाइट बस चढेर आएको, एक्लै आएको।
एक्लै आउनुभयो।
हजुर।
कहाँ बस्नुभयो आएर बस्नु चाहिँ?
म त्यहाँबाट आइसकेपछि हाम्रो भूमि अधिकार मञ्च भन्ने थियो, भूमि सम्बन्धी काम गर्ने, त्यसको संस्था थियो, CSRC भन्ने संस्था थियो। अनि त्यही CSRC संस्था त्यो धापासीमा थियो, त्यही धापासीमा बसेँ।
पछि त पढ्न पनि थाल्नुभयो, 8 कक्षामा भर्ना पनि हुनुभयो।
त्यो त धेरै पछि संसद भइसकेपछि म प्राकृतिक स्रोत समितिको सभापति भएँ। अनि सभापति भइसकेपछि चाहिँ मैले त्यति बेला एकदमै आफूलाई चाहिँ त्यो कमजोर महसुस गरेँ। अनि त्यति बेला म आफै झुकेको, अनि यस्तो के कस्तो धेरै एउटा के भन्छ त्यसलाई एकदम गिल्टी फिल गरेँ क्या, नपढेका कारणले गर्दाखेरि।
म यो ठाउँमा छु, यो ठाउँमा छु तर मलाई पढ्न लेख्न आउँदैन भन्ने फिल भयो आफैलाई।
होइन, मलाई चाहिँ कस्तो भयो भने दुईवटा चिजले मलाई पढ्न प्रेरित गर्यो। हेर्नुहोस्, एउटा कुरा त केही मान्यज्यूहरू मेरो समितिबाट अर्को समितिमा जानुभयो, अब औँठा छापे सभापतिकोमा बस्दैनौँ भनेर, अब उहाँहरूको नाम नलिउँ।
त्यस्तो पनि भयो है।
अनि त्यसपछि अब नाम म लिँदैन, केही सांसदहरूले चाहिँ त्यति बेला मेरो समितिमा हाम्रो लक्ष्मण घिमिरे नेपाली काङ्ग्रेसको सचेतक हुनुहुन्थ्यो, त्यति बेला मेरो समितिमा हुनुहुन्थ्यो। पृथ्वी सुब्बा गुरुङ, आर्जु देउवा, गगन थापा मेरो समितिमा हुनुहुन्थ्यो, झलनाथ खनाल मेरो समितिमा हुनुहुन्थ्यो। तर मलाई त्यति बेला एकदम हेल्प गर्नुभएको चाहिँ लक्ष्मण घिमिरेले चाहिँ असाध्यै धेरै हेल्प गर्नुभएको मलाई। अनि उहाँ मेरो छेउमा बस्नुहुन्थ्यो, दाइ यहीँ बस्नुहोस् है भनेर भन्थेँ म। अनि समितिले गरेको निर्णयहरू चाहिँ मैले पढेर सुनाउन सक्दैन थिएँ। अनि मैले कहिले सचिवलाई पढेर सुनाउन पठाउँथेँ, कहिले चाहिँ लक्ष्मण दाइले पढेर सुनाउनुहुन्थ्यो। अनि केही सांसदहरूले चाहिँ तलबाट के भन्नुहुन्थ्यो भने यो समितिको सभापति शान्ता चौधरी कि लक्ष्मण घिमिरे भनेर प्रश्न गरिदिनुहुन्थ्यो। अनि त्यति बेला चाहिँ कस्तो ला भन्ने हुन्थ्यो। अनि त्यसपछि आज यो विषयमा निर्णय गरौँ न भनेर भन्थेँ म। अनि त्यसपछि सचिवजीले चाहिँ होइन यो त सर्वोच्चमा विचाराधीन छ, यो चाहिँ यति धारा उपधारा के के भन्दै, अनि त्यसपछि यो त मिल्दैन भन्नुहुन्थ्यो कि कम्तीमा म पढेको भए त यो उपधारामा के लेखेको छ, यो धारामा के लेख्थ्यो होला, होइन म पढ्नुपर्छ भन्ने भयो।
हो, मैले पनि हेर्थेँ होला।
अनि त्यसपछि बच्चाहरूसँग म पढ्न थालेँ। मलाई लाग्छ 6 महिनाभित्रमा चाहिँ मैले आधा आधा अक्षर चाहिँ अलिक गाह्रो हुन्थ्यो, नभए खर्र पढ्न सक्ने भएँ। अनि त्यसपछि भर्खर पढ्न सिक्दै थिएँ, संसद संविधान सभा विघटन भयो। अनि त्यसपछि म काठमाडौँमा बसिनँ, म दाङ गएँ। दाङ गइसकेपछि मैले त्यहाँ एउटा पार्लर खोलेँ, आफ्नै घर सानो एउटा घर बनाएँ, जग्गा किनेँ, एक कट्ठा जग्गा किनेँ, त्यसमा एउटा एक तलाको घर बनाएँ, अनि एउटा सटर खोलेँ, अनि त्यसपछि पार्लर खोलेँ, अनि त्यसपछि 8 क्लासमा नाम लेखाएँ, अनि पढ्न सुरु गरेँ।
दाङमै गएर पढ्नुभयो है।
दाङमै पढेँ। हजुर
मान्छेको जिन्दगीमा दुःख सुख त आउँछन्, जिन्दगी भने दुःख सुख मिश्रण हो भन्नुहुन्छ यहाँ पनि होइन, सबै अन्तर्वार्ताहरूमा त्यो हेर्दाखेरि होइन, त्यो पीडा भोगेर श्रीमान श्रीमती मिलेर सङ्घर्ष गरेर अगाडि बढेर एउटा उचाइमा पुग्नुभयो होइन।
हजुर हजुर एकदम हजुर हजुर हजुर
जब उचाइमा पुग्नुभयो त्यो उचाइमा धेरै बेर अडिन दिएन तपाईँलाई नियतिले होइन। तपाईँको श्रीमान विदेश जानुभयो, आउँदाखेरि उहाँको उतै तपाईँको भनाइअनुसार उतै अफेयर्स चलेछ र आएपछि उहाँले दोस्रो बिहे गर्नुभयो है।
हजुर हजुर हजुर।
त्यसपछिका कहानीहरू त हामीले अब धेरै अन्तर्वार्तामा हेरि पनि रहेछौँ होइन, सुनि पनि रहेछौँ होइन। अहिले भेट हुन्छ श्रीमानसँग?
श्रीमानको सुरु सुरुमा उहाँ लेबर काम गर्ने हो नडाटी भन्नुपर्दा। अनि त्यसपछि दाङमा चाहिँ लेबर काम गर्ने, लेबर काम गर्न जाँदाखेरि सभासदको श्रीमानले लेबर काम भनिदिने कि कामै नदिने, काम नपाउने। अनि त्यसपछि तेरा कारणले मैले काम पाएन भन्ने, घरमा आउने झगडा गर्ने। अनि त्यसो घरमा आयो, कहिले झगडा गर्दा गर्दै पिटिहाल्ने, त्यस्तो गर्ने, रक्सी खाने, कति खाए खाए पिटाइ त।
पिटाइ पनि खानुभयो है?
अनि त्यसपछि म चाहिँ हिँड्न नछोड्ने, उसले चाहिँ नहिँड भन्ने के, यो आन्दोलन सान्दोलन किन हिँड्न परेको छ भन्ने, कार्यक्रमहरूमा किन जानु परेको छ, नेता किन हुन परेको छ, तेरा कारणले म काम पाइनँ भन्ने, कसैले आज तेरो श्रीमतीलाई फलानुसँग देखाएको थिएँ भनिदिने। रिस गर्ने मान्छेहरू त अनेक हुन्छन् नि, ए आज तेरो श्रीमती त फलानुको साइकलको पछाडि देखाएको थिएँ भनिदिने, आज तेरो घरमा त फलानु मान्छे आएको थियो भनिदिने।
हो नि।
अनि तिनी कुरा त अब सामान्य मान्छेलाई त असह्य हुन्छ नि त। अनि तिनै कारणले बढी पिटाइ खाने म। अनि त्यसपछि म यहाँ बस्दैन विदेश जान्छु भन्नुभयो, ऋण सिन खोजेर विदेश पठाएँ। जान्छु भनिसकेपछि त्यहाँ गएपछि अब एउटा कसैसँग उहाँको अफेयर चल्यो। अब त्यो पनि मलाई थाहै भएन कि म त्यति धेरै विश्वास गरेँ। अनि पछि बिहा नै गर्नुभयो। बिहे गरिसकेपछि पनि घरमा ल्याएर राखेँ मैले त। बिहे गरिसकेपछि पनि घरमा ल्याएर राखेँ, अब जे भयो भयो भन्ने भयो, घरमा ल्याएर राखेँ। पछि मेरो सौताले मुद्दा हाल्नुभयो सम्पत्ति पाऊँ भनेर, सम्पत्ति के थियो र के दिने थियो र। अनि त्यसपछि चाहिँ अब यिनीहरू साँच्चै मैले मात्रै माया गरेर हुँदो रहेछ, माया चाहिँ दुवैतिरबाट चाहिँदो रहेछ भन्ने भयो। उनीहरूले मलाई मुद्दा हालिसकेपछि चाहिँ अनि मैले लास्टमा डिभोर्स गरेँ। अब यस्तै छ जिन्दगी। हेर्नु, दुईवटा साना छोराछोरी, उहाँले बिहा गर्दाखेरि त मेरो छोराछोरी, छोरी 7-8 वर्षकी थियो, छोरो 8-9 वर्षको थियो। त्यस्ता छोराछोरी न आय स्रोत न पुर्ख्यौली सम्पत्ति, कसरी पढाए, कसरी हुर्काए, कसरी औषधि मुलो गरे, त्यो त म त कल्पना पनि गर्न सक्दैन कि आखिर सकिँदो रहेछ है, त सकिँदो रहेछ।
हो नि, हो नि।
त्यो महिला त साँच्चै महिला पुरुष भएको भए अर्को बिहे गर्थ्यो होला, के के गर्थ्यो होला, तर ती बच्चाहरूको लागि भनेर आजका मितिसम्म पनि म बच्चाहरूसँगै छु के। अनि ती
तपाईँ त्यही भएर त यो स्टुडियोमा अहिले हुनुहुन्छ नि सेकेन्ड पेजमा, तपाईँको त्यो साहस, त्यो कथा, त्यो जिन्दगीको त्यो आयाम होइन, त्यस कारणले गर्दा हुन्छ नि त।
हजुर हो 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 हो। अब छोरीलाई मैले स्टाफ नर्स पढाएँ अहिले, मेरो छोरी नर्स हो अहिले, अनि इसान हस्पिटलमा काम गर्छ।
कहाँ काम गर्नुहुन्छ? किसानमा है। मैले सोधेको प्रश्न भेट हुन्छ कि हुँदैन भन्ने थियो, त्यसै भेट हुँदैन अहिले श्रीमानसँग हुन्छ?
हजुर अहिले हुन्छ नि, एउटै गाउँमा छौँ। म अहिले पनि मेरो बच्चाहरूलाई म बाउ त हो नि भन्छु क्या म। अनि मेरो
त्यही मैले सोध्न खोजेको त्यही थियो कि भेट हुँदाखेरि के हुन्छ कुराकानी?
हुन्छ, म मेरो त कुराकानी हुँदैन, म बोल्दिनँ। अनि कहिलेकाहीँ मेरो बच्चाहरूलाई भेट्न घरमै पनि आउनुहुन्छ।
ए
अनि बच्चाहरूले चाडपर्वमा म भन्छु मेरो छोरोलाई पनि, मेरो त छोरोको बिहा पनि गरिदिएँ मैले। अनि छोरा बुहारीले छोरीले अब आफ्नो खुट्टामा उभिने भइसकेपछि उनीहरूले अब उनीहरू आफ्नो खुट्टामा उभिने नहुँदाखेरि पनि म लुगाहरू किनेर पठाइदिने। अब सानो बच्चो छ उसको, अहिले त 8, 9, 10 वर्ष पुग्यो होला त्यो बाबु। अनि पहिला पहिला त सानोमा ऊ दौडी दौडी आउँथ्यो, शान्ता मामु भन्थ्यो, दौडेर आउँथ्यो। अब अहिले त आउन दिँदैन।
है।
मलाई त्यसको त्यो बच्चाको त के दोष छ र जस्तो लाग्छ। अनि त्यो बच्चालाई खानेकुरा लगिदिने, अनि चाडपर्वमा अब खानेकुरा छ कि छैन सोध्न पठाउँथेँ, नभएपछि पठाइदिन्थेँ। म कस्तो मूर्ख के, घरमा ल्याएर सौता राख्ने, अनि मुद्दा हालिसकेपछि पनि तिनीहरूकै माया लागिरहने, कस्तो पागल जस्तो कि म त। अनि त्यो बच्चालाई आजका मितिसम्म पनि हामी लुगा लगिदिने, उसको बाउहरूलाई, उसको आमालाई, सबै।
तपाईँलाई अधिकार कर्मीहरूले भन्दैन नि तैँले किन सहेर बसेको यस्तो हुँदा पनि भनेर?
दिने खै के भएको भएको कि। अनि त्यो बिहेमा पनि मेरो छोरोको बिहेमा उनीहरू आएनन्, मेरो छोरोको बिहेमा उनीहरू लोग्ने स्वास्नी नै आएनन्।
ए
तर मैले गर्नुपर्ने कर्तव्य, मेरो उता बुहारीको माइतबाट गर्ने कर्तव्य उनीहरूलाई सबै गर्नुभयो के। त्यो अहिले पनि गर्छन् छोराछोरीहरू, जाने भेट्ने गर्छन्। अब बिरामी हुँदा ऊ अहिले पनि जान खान छोड्दैन, जान खाँदै हिँड्दै सुत्दै ढल्दै गर्छ ऊ। अनि ओ शान्ता चौधरी चाहिँ यस्तो, यसको पोइ चाहिँ यस्तो यसरी सुत्या छ जाँड खाएर, मैलै हो त किन फ्रन्ट पेजमा म छु नि त, उसलाई त कसैले केही भन्दैन कि। उसले दुःख पाए पनि त्यसको दोषी म हुन्छु क्या, उसले गलत गर्यो भने पनि त्यसको दोषी म हुन्छु क्या। त्यही भएर त्यो मलाई पच्दैन नि त। उसले दुःख दुनियाँलाई गर्छु र उसलाई गर्न के भयो र भन्ने हुन्छ, गर्छु म।
है। तपाईँ कमलरी बस्दाखेरि जसले तपाईँलाई दुर्व्यवहार गरे होइन, जसले तपाईँलाई हेपे होइन, जसले तपाईँलाई पिटे, हातसम्म हाले होइन, ती मान्छेहरू अहिले भेट्दाखेरि के भन्छन्?
हजुर हजुर। अब त्यति बेलाको परिस्थिति त्यस्तै थियो, त्यति बेलाको अवस्था त्यस्तै थियो। म त सधैँ पोजिटिभ सोच बोक्ने मान्छे हो के, म कहिले नेगेटिभतिर जाँदैन। म त्यो कुरालाई सकेसम्म बिर्सिन चाहन्छु, त्यो कुरालाई सम्झिन चाहँदैन। अब कमलरी बस्नु पनि, कमलरी बसाल्नु पनि, कमलरी राख्नु पनि त्यति बेलाको परिस्थितिको दोष थियो भन्ने लाग्छ, त्यति बेलाको परिवेशको दोष थियो भन्ने लाग्छ। त्यसो हुँदाखेरि त्यति बेला अब त्यो प्रथा पनि त्यस्तै थियो। अब जेसुकै भए पनि कमलरी राख्दाखेरि अन्याय र अत्याचार चाहिँ नगरिदिएको भए हुन्थ्यो भन्ने चाहिँ लाग्छ। त्यो त उहाँहरूले आफूले फिल गर्नुहुन्छ होला, अब मैले भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन। तर अहिले चाहिँ जसको घरमा म कमलरी बसेँ, कतिले त मलाई छोरी जस्ता पनि माने, राम्रो गर्थे आफ्नो छोरीहरूलाई जस्तो लुगा किनिदिए, मलाई नि उस्तो लुगा किनिदिने मान्छे पनि छन्, मलाई माया गर्ने मान्छे पनि थिए। अस्ति घर जोगाउँदाखेरि पनि, यो घर जल्दाखेरि पनि मेरो घर बच्न सफल भएको चाहिँ मैले सुने अनुसारको मैले भेटेको छैन, भेटेर धन्यवाद दिन्छु भनेको छु होइन। यो शान्ता चौधरीको घर चाहिँ यस्तो नगरिदिनुहोस् बाबु भनेर मेरो घरको गेटमा बसेर हात जोडेर मेरो घर जोगाइदिनु भयो अरे भन्ने पनि सुनेको छु। मलाई असाध्यै खुसी लागेको छ उहाँप्रतिको भेटेर धन्यवाद दिन बाँकी नै छ मेरो। अब अहिले पनि बिहे भोज व्रतबन्ध केही हुन थाल्यो भने मलाई बोलाउने, मैले बोलाउने दोहोरो हुन्छ। त्यसपछि उहाँहरूको छोरीहरू छोराहरू मेरो साथी जस्तो हुनुहुन्छ। अनि कहिलेकाहीँ सरुवा गर्न पर्यो, काहीँ अथवा काहीँ जागिर खुवाइदिन पर्यो भने ल यसो गरिदिनु न भन्नुहुन्छ।
समस्या पऱ्यो भने आउनुहुन्छ।
राम्रो छ, एकदमै राम्रो छ। म कहिले बदलाको भावनाले हेर्दैन।
पहिला त भन्नेहरूले तपाईँ भन्नुहुन्छ, अहिले हजुर भन्नुहुन्छ
होइन, मलाई त उहाँहरूले तपाईँ भन्नुभयो हजुर भन्नुभयो भने म पराई जस्तो ठान्छु। त्यही भएर हिजो मलाई तपाईँहरूले जे भन्नुभएको थियो त्यही भनेर बोलाउनुहोस् भन्छु। अनि त्यसपछि आज धेरै जस्तोले तिमी भन्नुहुन्छ, मलाई तपाईँ चाहिँ नभन्नु भन्छु। अनि मलाई तिमी नै भन्नुहुन्छ, शान्ता कहिले आयो भन्नुहुन्छ। अनि अलिक बुढो हुनुहुन्छ, गएर म हातै ढोक्छु घपक्कै, कहिले आइस नानी भन्नुहुन्छ। राम्रो राम्रो छ, एकदम राम्रो छ हजुर।
है। अहिले अचार उद्योग चाहिँ के छ, कतिको फस्टाइरहेछ, कतिजनाले चाहिँ रोजगारी पाउनु भएको छ अहिले तत्काल पछिल्लो समयमा?
अहिले चाहिँ मेरो कम्पनीमा 35 जना काम गर्नुहुन्छ।
हजुर।
अब कम्पनीमै चाहिँ त्यतिजना हुनुहुन्छ, तर म त धेरैलाई रोजगारी दिएको छु जस्तो लाग्छ। कसैको मुला किनिदिन्छु, कसैको गाजर किनिदिन्छु, कसैको कागती, कसैको खुर्सानी किनिदिन्छु।
अप्रत्यक्ष रोजगारी पनि हुन्छ नि त।
त्यसै धेरै किसानहरूलाई चाहिँ मैले रोजगारी दिएको छु जस्तो लाग्छ हजुर।
कुन कुन देशमा पठाउनुहुन्छ यहाँबाट?
मेरो अहिले अमेरिकामा, अस्ट्रेलियामा, अनि त्यसपछि युरोपमा एक दुईवटा देशमा, अनि अब कतार जाँदैछ तत्कालै। यस्तै 4-5वटा धेरै देशमा गएको छैन।
तपाईँको किताब पनि लेख्नुभयो, कमलरीदेखि सवाससम्म भन्ने किताब पनि आयो होइन, अब अहिले पनि पढ्दै पनि हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
राजनीतिक चेतना, राजनीतिको लागि दिनुपर्ने समय एकातिर छ होइन, अचार फ्याक्ट्री एकातिर छ।
हजुर।
आफ्नो जिन्दगीलाई सुरुदेखि अहिलेसम्म सरसर्ती हेर्दाखेरि तपाईँ आफ्नो जिन्दगीलाई सफल मान्नुहुन्छ कि अझै पनि सङ्घर्षपूर्ण मान्नुहुन्छ कि के मान्नुहुन्छ?
सङ्घर्षपूर्ण मान्छु म, सफल मान्दैन। म अहिले पनि सङ्घर्षमै छु नि त। म सफल अब देख्दाखेरि मान्छेले चाहिँ एउटा सफल व्यवसाय भन्नुहुन्छ मलाई कसैले, म सफल भएकै छैन कि, म नयाँ हो व्यवसायमा, म भर्खर सुरुवात गरेको छु कि, 2 वर्ष भयो म सुरुवातको चरणमा छु। घाटा नाफा त्यति धेरै बेहोरेको छैन मैले, त्यस कारणले यसमा पनि म सफल भइसकेको छैन। अब राजनीतिमा पनि सांसद हुने बित्तिकै सफल भइहाल्छ र हुँदैन नि त। म सांसद भएर मैले कति जनताको काम गरेँ, मैले कति समुदायको काम गरेँ होइन, मैले कति विकास निर्माणको काम गरेँ, मैले गरेका बाचाहरू पुरा गरेँ कि गरेन। त्यस कारणले अहिले अब राजनीति गर्दै गर्दाखेरि पनि म अब अहिले नै म राजनीति छोड्ने अवस्थामा छैन नि त। अनि अहिले नै म सफल भएँ भन्दिनँ, म अहिले पनि राजनीति मेरो कन्टिन्यू छ। म त बरु व्यवसाय छोड्न सक्छु, म राजनीति छोड्न सक्दैन, मेरो ब्याकग्राउन्ड त त्यही हो।
जसले यहाँसम्म ल्याइ पुऱ्यायो नि त।
हो। त्यसो हुँदा मेरो पहिलो प्रायोरिटी। तर मान्छेहरूले के सोच्दो रहेछ भने तपाईँले राजनीति छोडेर ठिक गर्नुभएछ व्यवसायमा लाएर भन्नुहुन्छ कि, राजनीति सँगसँगै व्यवसाय सुरु गरेको छ कस्तो राम्रो गर्नुभएको रहेछ भन्दैनन् क्या। त्यो अचम्म मान्छेको सोचाइ नि।
अब बाँकी जिन्दगी कसरी बिताउने सोच राख्नु भएको छ? यहाँले भनिहाल्नुभयो जस्तै म राजनीति छोड्न सक्दिनँ, राजनीति छोड्ने कुरा पनि भएन जसले यहाँसम्म ल्याइ पुर्यायो।
हजुर
व्यवसाय पनि साइडमा गरिरहनु भएको छ, त्यो राजनीति सँगसँगै अगाडि बढाउँछु भन्नुभयो।
हजुर।
के छ जिन्दगीको लक्ष्य, के छ म यो गर्छु भन्ने?
अब मेरो जिन्दगीको लक्ष्य अब राजनीति गर्दै गर्दाखेरि म कहाँ पुग्छु, अब मेरो यो लक्ष्य राजनीति भइसकेपछि म प्रधानमन्त्री बनाउला, राष्ट्रपति बनाउला अथवा मन्त्री बनाउला, यी बनाउला नबनाउला ती मेरो कल्पनाभन्दा बाहिरका कुरा हुन्। तर मेरो एउटै लक्ष्य के छ भने राजनीति गर्दै गर्दा म व्यवसायलाई चाहिँ सँगसँगै लग्न सकु र कम्तीमा पनि म छिटोभन्दा छिटो 1000 महिलाहरूलाई रोजगारी दिन सकु। मेरो लक्ष्य यति हो अहिलेको तत्कालको लागि।
अहिले तत्कालै 1000 दिने लक्ष्य।
तर मेरो राजनीतिक लक्ष्य भनेको चाहिँ म लामो समय राजनीति गर्न सकुला नसकुला, मेरो समुदायबाट म जस्तो मान्छे अर्को नआउन्जेल म राजनीति गर्छु। र मेरो समुदायको मान्छे त राजनीतिमा आउन सजिलो छैन नि त। दिनभरि काम गरेन भने उसको चुलोमा आगो बल्दैन। राजनीतिमा भने त पैसा फाल्न आउने हो, पैसा कमाउन आउने होइन नि त राजनीति। अब संयोगवश तपाईँको अहिले पनि राजनीतिमा देख्न हेर्नुभयो भने जीवनभर पार्टीको झोला बोकेर अहिले पनि जिल्ला कमिटी सदस्य हुन नसक्नुभएका तमाम हाम्रा अग्रजहरू हुनुहुन्छ कि।
हो।
अब कहिलेकाहीँ संयोगवश कसैले लाभका पदहरू पाउँछन्, तर राजनीतिमा आउने भनेको त हामी त नितान्त समाजसेवा नै हो। त्यस कारणले हामीले समय खर्चिन आउने हो कि। त्यो हामी जस्तो गरिब मान्छेहरूले राजनीति गर्न सक्दैनन् हेर्नुहोस्। त्यस कारण म त्यस्तो महिलाहरूलाई उत्पादन गर्न चाहन्छु जसले भोलि शान्ता चौधरी जस्तो अर्को व्यक्ति पनि मेरो बियो सम्हाल्न आओस् कि। त्यति बेला चाहिँ म राजनीतिबाट अब निस्किन सक्छु।
हजुर, मान्छेको राजनीतिक जिन्दगी मात्र नभएर, सामाजिक मात्र नभएर व्यक्तिगत जिन्दगी पनि हुन्छ नि।
हजुर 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 हजुर।
छोराछोरी ठुला भए होइन, छोराछोरीले भन्दैन अब आफू पनि जिन्दगी सोच्नुहोस्, बिहे गर्नुहोस् भन्दैन?
भन्छन् भन्छन्।
गर्नु चाहिँ हुन्न, के छ सोच?
अब कहिलेकाहीँ चाहिँ मलाई बुझ्ने, म अब मलाई मेरो मेल खाने खालको, अब यो उमेरमा त्यस्ता मान्छे त भेटिँदैनन्, सहज छैन नि त। त्यस कारणले अब कहिलेकाहीँ चाहिँ छोराछोरीले रिस उठाउँदा, आफू बिरामी हुँदा, कहिलेकाहीँ आफूलाई कुनै अब हुन्छ नि अनेक खालका तनावहरू हुँदाखेरि अब अरू बिहे गर्न पाए नि हुन्थ्यो, मन मिल्दो मान्छे भेट्टे त भन्ने लाग्छ। तर फेरि सोध्छु यो उमेरमा मलाई त्यस्तो मान्छे कहाँ भेटिन्छ र जस्तो लाग्छ, अनि त्यतातिर धेरै सोच्दिनँ।
है, तर हुन पनि सक्छ भन्ने कुरा चाहिँ छ।
अब मलाई मिल्ने मान्छे, मेरो मनको कुरा बुझ्ने मान्छे, मेरो सोचसँग मेल खाने मान्छे भेट्यो भने हुनै नि सक्छ।
प्रस्ताव त गर्छन् होला नि त,
आजका मितिसम्म छैन।
छैन? अचम्म कुरा गर्नु है।
छैन छैन।
तपाईँको आमा अहिले कहाँ हुनुहुन्छ?
आमालाई अहिले आमा असाध्यै पीडामा हुनुहुन्छ। आमा बेडको बेड हो। अब मेरो बुवा 96 वर्षको हुनुहुन्छ, आमा त्यही 90को हाराहारीमा हुनुहुन्छ। आमाको मेरुदण्ड क्र्याक भएर अनि आमाको त असाध्यै दुःख छ।
ए, घरमै हुनुहुन्छ कि?
आमा दिसा पिसा बिस्तारैमै छ आमाको, असाध्यै कष्टकर जीवन जिउनु भयो, बाँच्नु भएको छ।
स्याहार कसले गर्छ अहिले? अहिले कसले गर्छ?
अहिले नातिसँग बस्नु भएको छ। दाइ हाम्रो एउटा मात्रै हुनुहुन्छ, दाइ छुट्टै बस्नुहुन्छ, नातिसँग बस्नुहुन्छ। नातिले अब दिदीबहिनी हामी 6 दिदीबहिनी छौँ, हामी आफै पनि पालै पालो अब सहयोग गर्ने, चाहिने पाल्ने स्याहार्ने सबै गर्ने त नातिले, मेरो भदैले गरिरहेछ, मेरो भदै बुहारीहरूले गरिरहेछन्। तर अलि बाँकी चाहिने आमाहरूलाई चाहिने सामानहरू हामी दिदीबहिनीहरूले पनि सहयोग गरिरहेछौँ। हजुर।
कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने आमा जसले तपाईँलाई जिन्दगीभरि सबभन्दा धेरै माया गरेर ठुलो बनाउनु भयो होइन, कतिपय कुराहरू अगाडि भेट्दाखेरि ठ्याक्कै भन्न नसक्ने कुराहरू पछाडि आउँछन् क्या।
हो हो। हजुर।
अहिले तपाईँले आमालाई के भन्नु पर्यो भने एक वाक्यमा के भन्नुहुन्थ्यो होला अहिले सम्झेर?
अहिले मानौ तपाईँको आमाले यो कार्यक्रम हेरिरहनु भएको छ होइन, तपाईँ के भन्नुहुन्छ?
आमा भन्ने यस्तो महान के व्यक्त गर्न नसक्ने शब्द।
है
आमाप्रतिको त्यो कसैसँग तुलनै गर्न मिल्दैन।
है, सृष्टिकर्ता हो नि त आमा है।
सृष्टिकर्ता हो।
हुन्छ, हामी अब छुट्टिन्छौँ।
ठिक छ,
तपाईँको जिन्दगीका पानाहरू पल्टाइयो, दुखी बनाउन हाम्रो आशय थिएन, तर प्रसङ्गले कहिलेकाहीँ दुखी पनि बनायो है।
बेला बेला दुख्यो। ठिक छ,
यहाँको बाँकी जिन्दगी पनि यसरी ऊर्जावान बितोस् हामी कामना पनि गर्छौँ, व्यावसायिक सफलताको पनि कामना गर्छौँ, राजनीतिक सफलता, सामाजिक सफलता।
हजुर,
हस्, धन्यवाद।
हस्, धन्यवाद, मलाई सम्झिनु भयो, बोलाउनु भयो, धन्यवाद।
हस्। दर्शक महानुभावहरू, शान्ता चौधरी साँच्चै भनियो भने एउटा सिँगै पुस्तक अनि एउटा सिँगै विश्वविद्यालय जस्तो लाग्छ, सिक्ने हो भने, पढ्ने हो भने। त्यसैले हामीले कुराकानी गऱ्यौँ खुलेर उहाँसँग, अलि लामै भयो कुराकानी। हामी यस्तै व्यक्तिहरूसँग फेरि पनि कुराकानी गर्ने नै छौँ, किनभने यो कार्यक्रमको प्रकृति नै यही हो, यस्तै जिन्दगीका फरक आयामहरूबाट जिन्दगीलाई माथि उठाउनुभएका व्यक्तिहरूसँग हामी कुराकानी गर्छौँ, जसबाट हामीले धेरै सिक्न सक्छौँ। यो कार्यक्रम नेपाल टेलिभिजन अनि विभिन्न डिजिटल प्लेटफर्ममा पनि यहाँले हेर्न सक्नुहुन्छ, हेर्दै आउनुभएको छ। आजलाई यति भन्दै बिदा माग्छौँ, धेरै भूमिका बाँधिएर आज हामी लागेनौँ। फेरि भेटौँला, हस् त, नमस्कार।